Or medical advice. Please consult licensed professionals before making investment, health, or trading decisions.
त्यही त झलक सर, तपाईँको विक कस्तो भयो लास्ट विक?
विक धेरै रमाइलो भयो।
ए हजुर।
लट्स अफ फोन कल्स, होइन?
ए हजुर।
अब आफ्नो यहाँ छुट्टै इस्युहरू छ, होइन? अब सबैलाई अहिले पनि भनि नराखौँ, होइन?
त्यही त।
प्लस अब प्रपर्टी सोर्सिङ है, लट्स अफ प्रपर्टी सोर्सिङ, आफ्नो लागि पनि प्लस आफ्नो क्लाइन्टको लागि पनि, होइन? हेर्दैछु। त्यो पछि अब प्रपर्टी म्यानेजरहरूसँग नि कुरा भयो। अब बिल्डिङ एन्ड पेस्ट इन्सपेक्सन मगाएर हेरियो। हेरेपछि अब there are few issues, so not sure whether to go forward or not. Anyway, मेरो चाहिँ निकै बिजी बिजी नै बित्यो। तपाईँको कस्तो बित्यो त?
ठिकै छ झलक सर, मेरो पनि ठिकै बित्यो भन्न पऱ्यो। अब जाडोमा अलिकति हाम्रो पर्सनल ट्रेनिङ अलिकति क्वाइट नै हुन्छ, त्यसले गर्दाखेरि it's accepted. तर पनि आफ्नो एभरग्रिन प्रोजेक्टहरू अन नै छ, होइन?
हजुर। जाडोमा त अब सबैको बिजनेस डाउनै हुन्छ।
ए हो?
मेरो अब अर्को बिजनेस कार्पेट क्लिनिङ बिजनेस, होइन?
हजुर।
त्यो पनि निकै डाउनै छ।
हजुर, ए।
सुक्न टाइम लाग्छ, होइन? तर अब मान्छे अब त्यो त काम नभयो भने आफूले आफूलाई बिजी राख्नु त, होइन? त्यही भएर फेरि यता बायर्स एजेन्सीतिर फेरि, होइन, त्यतातिर बिजी छ, आफ्नो लागि अरूको लागि, होइन?
100% हो।
त्यही भएर हजुर।
त्यही त, त्यही भएर अब एभरग्रिन प्रोजेक्टहरू राखिराख्नु पर्दो रहेछ कि।
हजुर।
काम गरिराखेर, किनभने त्योले तपाईँलाई भोलि पर्सि तपाईँको बिजनेसलाई वा तपाईँको लाइफलाई वा तपाईँको फाइनेन्सियल फ्रिडमलाई चाहिँ के गर्छ त भन्दाखेरि अगाडि पुस गर्छ, हजुर।
अगाडि बुस्ट प्लस अब मेन्टल हेल्थको लागि पनि राम्रै हो। अब भन्छ नि, empty mind is devil's workshop, होइन? त्यही भएर अब केही प्रोजेक्ट छ भने अब सिम्पल प्रोजेक्ट, अब मैले घरमा सिलिकन लगाउनु बाँकी छ, ए मतलब यो ग्यापहरू फिल गर्न छ कि स्कर्टिङमा, होइन? अब मेबी अब when I have time, होइन, मिसेसले नि कराइराखेको हुन्छ।
बाधा चाहिन्छ झलक सर मिसेसहरूलाई त अब।
हाम्रो गुड फ्रेन्ड इन्द्र सरले भन्नुभएको थियो नि। होइन, अब दुईवटा अन्डा दिन्छ अरे अब बुढीहरूले। नो अफेन्स है सबैको बुढीहरूलाई चाहिँ, होइन? तर दुईवटा अन्डा दिन्छ अरे। अब एउटा अन्डा फ्राई गरेर भन्छ अरे, एउटा अन्डा बोइल गरेर ल्याऊ भन्छ। अनि एउटा अन्डा फ्राई, एउटा अन्डा बोइल गरेर जाँदाखेरि चाहिँ
होइन झलक सर, के अरे कहानी उल्टो भयो भन्नु म भनिदिन्छु। अब अन्डा बोइल गरेर ल्याऊ भन्छ, के अरे अन्डा लिएर आऊ भन्छ, बुढाले आफ्नै इच्छाले के अरे
मलाई चाहिँ इन्द्र सरले भनेको यो अँ, दुईटा हो।
दुईटा हो? ए।
दुईटा अन्डा दियो।
ए अँ।
एउटा अन्डा फ्राई गरेर ल्याऊ, एउटा अन्डा बोइल गरेर ल्याऊ।
ए अँ।
होइन, जब अब उसले चाहिँ एउटा फ्राई एउटा बोइल गरेर लगेर दियो नि, मिसेसले के भन्छ अरे थाहा छ? हेत्तेरिका, बोइल गर्नुपर्ने अन्डा फ्राई गरेछ, फ्राई गर्नुपर्ने अन्डा बोइल गरेछ।
ए, मलाई म फेरि त
त्यही भएर जहिले पनि अब जतिसुकै राम्रो काम गरे पनि मिस्टेक निकालिहाल्छ।
हो, मलाई फेरि इन्द्र सरले यही कहानी तपाईँलाई अर्को सुनाएर त मलाई अर्को सुनाएर।
ए।
मलाई के भन्छ भन्दाखेरि मैले मेरो बुढीले माया गरेर मैले अन्डा लगेर गएको, बुढीले के भन्छ, ह्यात्तेरिका, म त कहाँ बोइल गरेर ल्याएको अन्डा, म त फ्राई खान्छु भन्नेछ अरे। त्यसपछि बुढीले भनेपछि ल अर्कोचोटि त फ्राई गरेर लगेर गएछ। त्यसपछि त बुढीले भन्छ, आ तेरि आज कस्तो मलाई बोइल गर्न मन खान मन लागेको, तपाईँले फ्राई गरेर दिनुभयो भनेछ अरे कि, होइन? त्यसपछि अर्को दिन त अब म त बुढी दुईवटा अन्डा लिएर जान्छु ल, जुन हुन्छ यस्तो टक्राइदिन्छु अनि जसरी होइन खुसी पार्छ भनेर दुईवटा अन्डा लिएर गएर एउटा बोइल गरेर लगाएको छ, एउटा फ्राई गरेर लगाएको छ, होइन? त्यसपछि के भन्छ भन्दाखेरि ल भन्दाखेरि उसले के भन्छ बुढीले त, हे तेरि फ्राई गर्ने भने तपाईँले भनेको फ्राई गर्ने अन्डा बोइल भयो। त्यसले गर्दा बुढीहरूले कहिले पनि के अरे सन्तुष्ट नहुँदो रहेछ, तिनीहरूलाई जहिले पनि एउटा कुरा चाहिन्छ भने के अरे टोक्ने एउटा बानी हुन्छ। त्यसले गर्दा अब त्यसले रमाइलो पनि हुन्छ।
हजुर, लाइफ भनेको अब उतार चढाव, होइन, अब दुःख सुख, नत्र प्लेन अब एकदम स्मुथली गयो भने बोरिङ हुन्छ।
बोरिङ हुन्छ, हो।
त्यही भएर मेरो लाइफमा उतार चढाव भइराखेको हुन्छ। आफ्नो फ्यामिली मेम्बरबाट होइन, अब अरू अरू अब यो बाहिर बाहिरको कुराहरूबाट, होइन।
तपाईँहरूको लाइफ पनि कोही त्यस्तो रमाइलो कुरा छ भने हामीसित सेयर गर्नुहोस्, हाम्रो कमेन्ट सेक्सनमा सेयर गर्नुहोस्, होइन? लाइफमा रमाइलो अहिले हुनैपर्छ। हुन त आफ्नो कर्तव्य, आफ्नो ड्युटी, आफ्नो कुराहरू छँदैछ, होइन? त्यसले गर्दा तपाईँहरूको विक कस्तो भयो हामीले भन्नुहोस्। अहिले जाडोको मौसम छ यहाँ हाम्रो सिडनीमा, होइन? तपाईँहरूको
तर आज चाहिँ मजाले घाम लाग्छ है।
3 दिन भयो।
धेरै धेरै पछि।
हो, 3 दिन भयो है झलक सर।
हजुर।
अर्को एउटा कुरा सोध्न मन लाग्यो झलक सर, मेरो बाले नि भन्नुभयो थियो, हाम्रो इन्द्र सरले नि भन्नुभएको छ र सब धेरै मान्छेले तपाईँको यो जुङ्गाको बारेमा खुब कमेन्ट भइरहेको छ झलक सर। यो त तपाईँको रणवीर कपुरबाट त इन्सपायर भएको होइन सर?
होइन, यो यसको पछाडि छुट्टै कहानी छ।
ए हजुर,
अब के थियो भन्दाखेरि चाहिँ मैले एउटा प्रपर्टी एक्वायर गरेको थिएँ, अब लिएको थिएँ।
हजुर हजुर।
अनि त्यो चाहिँ अब डुप्लेक्स बनाउने साइट थियो।
हजुर हजुर।
अनि के गरेँ भन्दाखेरि चाहिँ जबसम्म मैले त्यो जग्गामा घर भत्काएर डुप्लेक्स बनाउन्न, तबसम्म चाहिँ म जुङ्गा काट्दिनँ भन्थेँ।
हजुर हजुर। ओ my God, हो।
भन्छ नि अब भीष्म प्रतिज्ञा भन्छ नि, त्यही जस्तो होइन।
ए हो।
त्यो थियो खास चाहिँ।
हजुर हजुर, त्यहाँबाट सुरु
त्यो थियो। त्यो पछि अब डिए एप्लाई गरेँ, डिए रिजेक्ट भयो, सिडिसी एप्लाई गरेँ, सिडिसी एक्सेप्ट भयो होइन। कति 23, 24तिर हो क्या एक्सेप्ट भयो, जुन जुलाईतिर।
हजुर हजुर।
त्यो पछि चाहिँ अब घर बनाउने भने तर फिजिबिलिटी स्टडी गऱ्यो।
हजुर।
अनि फिजिबिलिटी स्टडी गर्दाखेरि चाहिँ खासै गेन होला जस्तो लागेन कि। घर बनाएर बेच्दा पनि र घर नबनाइकन अब त्यतिकै अब हुन्छ नि ल्यान्डको भ्यालु मात्रै गरेर बेच्दाखेरि पनि अब त्यो डिफ्रेन्स भनेको अब तपाईँको त्यही 100-200 केको मात्रै डिफ्रेन्स आयो कि। अब 100-200 के सुन्दाखेरि त ठुलो हो, तर जस्तै अब तपाईँको होल्डिङ कस्ट चाहियो, प्लस अब कन्स्ट्रक्सनको मामलामा अब कतिखेर ब्रोक हुन्छ अब बिल्डर्सहरू होइन, के भन्न सकिन्न। राइट बिल्डर्स परेन भने अब it will turn out nightmare होइन।
हजुर हजुर।
त्यही भएर चाहिँ मैले चाहिँ त्यो ट्रिगर चाहिँ दबाउन सकेन।
हजुर।
त्यो पछि मैले त्यो जग्गा चाहिँ लास्ट इयर डिल गरेँ र बेचेँ होइन। र अस्ति नेपाल गएको थिएँ अप्रिलमा, बाबुको चौरासी पूजा थियो।
हजुर हजुर।
अनि काट्ने विचार गरिरहेको थिएँ मैले चाहिँ।
भनेको काट्ने विचार गरिराख्नु थियो। At the back of the mind.
अनि ड्याडसँग, ड्याड अब यो जुङ्गा सुङ्गा फालिदिनु पर्ला। होइन होइन, तँ सुहा छ।
हो।
सो अहिलेसम्म राखिरहेको छु। स्टार्टेड फ्रम 2022, 23 होइन। त्योपछि अहिले कति 4 वर्ष जति भयो क्या।
धेरै कमेन्ट्स। मेरो एउटा जिममा पनि एउटा मेरो क्लाइन्ट छ, उसले पनि तपाईँको त्यो देख्छ कि मेरो स्टोरीमा तपाईँको हेर्दाखेरि उसले के भन्छ भने, ओहो झल हो त्यो तपाईँको कोर्सको त जुङ्गा त हरिन्छ है भन्ने जस्तो कुराहरू भन्दाखेरि मलाई नि हो तपाईँ सित यो बारेमा सोमै सोध्छु जस्तो लागेको थियो कि होइन।
हजुर हजुर।
मलाई त्यस्तो गर्दा झलक छ, म नि भर्खर नेपालमा चाहिँ नि हुँदाखेरि खुब रेबनको चस्मा लगाउँथेँ कि।
हजुर हजुर।
त्यसपछि के भयो त भन्दाखेरि यहाँ हो, यहाँ त छोडेँ त फेरि मैले।
मलाई याद छ त्यो। छोड्यो, जब मलाई पिआर पाउँछ होइन, त्यो पछि म चस्मा यो मान्छेले यस्तो चस्मा लगाउँथ्यो, यस्तो चस्मा लगाउँथ्यो, अँध्यारोमा पनि उसले चस्मा लगाएर।
राति। हो।
मलाई याद छ किनकि त्यतिखेर I think मेरै ग्रेजुएसन थियो कि होइन, त्यतिखेर आफू आएको थियो। अनि आफू र उता दुर्गा बहिनी आएको थियो।
दुर्गा बहिनी,
अनि दुईजना आउँदाखेरि चाहिँ हल अँध्यारो थियो, स्टिल चस्मा।
हो। नै मेरो पनि त्यस्तो रेजोल्युसन थियो कि भन्दा जबसम्म पिआर हुन्न तबसम्म म चस्मा लगाउँदैन भन्थ्यो। तर पिआर भएपछि फेरि ब्याक्क चस्मा लगाएर हुन्छ नि त्यो, अब हुन्छ तपाईँले जुङ्गा भन्ने जस्तो एउटा राखेन मान्छेलाई अब त्यो एउटा आँट आउँदो रहेछ कि। अन्त नि अब यो भएपछि यस्तो गर्छु गर्ने खालको कुराहरू।
एक तरिकाको अब यो एम जस्तो भनौँ न, अब मेरो यो एम हो, यति नहुने बेलासम्म चाहिँ म यो गर्दिनँ अथवा यो हुन्छ नि अब तपाईँको अब प्रपर्टी किन्न छ होइन, त्यतिन्जेलसम्म म अब कस्ट सेभ गर्छु, म अब नेटफ्लिक्सहरू हेर्दिनँ होइन, बाहिर खाँदिनँ केही समयको लागि। वान्स प्रपर्टी किनेपछि अब तपाईँले बाहिर गएर खानु त्यो उस भएन, गाह्रो भएन। तर अब ब्याङ्कले सबै हेर्छ होइन, बाहिर कति खान्छ, तपाईँले आफ्टर पे पो मतलब किन्ने, आफ्टर पेमा किन्ने यताउता गरिराख्नु भएको छ कि होइन, अथवा अब तपाईँ अब धेरै अब यो अनलाइन सब्सक्रिप्सनहरू लिइराख्नु भएको छ, सबै हेर्छ होइन। अब जबसम्म तपाईँले अब प्रपर्टी एक्वायर गर्दैन होइन, किन्नुहुन्न होइन, त्यतिखेरसम्म अब तपाईँले कस्ट कट डाउन गर्नुहोस्। अब त्यही जस्तो अब हामीले पनि अब जबसम्म अब त्यो घर बनाउन्न तबसम्म जुङ्गा फाल्दिनँ भने हो, अब घर अब बनाइएन, जुङ्गा फालिएन।
त्यही हो, हाम्रो ड्राइभिङ इन्स्ट्रक्टरहरूले पनि त्यो भन्थ्यो क्या, के अरे हामी गाडी सिक्दाखेरि के अरे त्यो पुरा चेक गर्नुपर्छ हेर्ने, के के भन्छ त्यो सोल्डर चेक गर्नुपर्छ भनेर। के अरे उनीहरूले त्यो लाइसेन्स पाइसकेपछि त सोल्डर चेक केही पनि गर्दैन त, लाइसेन्स नपाएसम्म, लाइसेन्स पाएपछि त के अरे जस्तो गरे नि हुन्छ भन्ने जस्तो कुरा छ कि। तर भन्ने एउटा आफूले आफूलाई चाहिँ नि एउटा त्यस्तो एउटा ओथ त नभनौँ, तर एउटा आफूले आफूले एउटा बाचा गरेर यसरी अगाडि बढ्यो भने राम्रो हुँदो रहेछ झलक सर, होइन त नि?
बाचा गरेर, हजुर, हजुर। हजुर, हजुर।
हो, त्यही त। अनि त्यही त हाम्रो गर्मी यहाँ मौसम पनि राम्रो छ। र झलक सर, आजको विषयको बारेमा हल्का यसो भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
हजुर, आजको विषय चाहिँ हाम्रो यो फर्स्ट होम या फर्स्ट जिम सेसन होइन।
हो, First home या
अब जस्तै सबलाई भन्छ नि अब यो फर्स्ट लभ होइन? फर्स्ट लभ सबैलाई याद हुन्छ, होइन? सम्झिरहेको हुन्छ नि, अब मेरो क्रस है।
अहिले
भिक्टर सरको अब के कति थियो होला, होइन? भिक्टर सर त माथि हेरे हेरे।
म त माथि हेरेँ।
यति धेरै थियो कि गन्दै छ कि माथि हेरेर।
त्यही त।
एनिवे, अब सबैलाई अब फर्स्ट लभ अब यो सबैलाई अब प्यारो हुन्छ, हजुर।
एकदम, फर्स्ट भनेको फर्स्टै हुन्छ,
अब त्यही जस्तो अब फर्स्ट होम, होइन, आफू जन्मेको अथवा आफ्नो जन्मेको त अब बाबुआमाले किनेको अथवा बालमा होला।
हजुर।
तर जब आफूले फर्स्ट होम किन्छ नि, आफ्नो घर, होइन, त्यतिखेरको अब क्षणै अर्को हुन्छ, होइन? फर्स्ट जिम सेसन, होइन, अब मलाई स्टिल याद छ, अब त्यो रत्नश्रीमा।
हजुर, रत्नश्री हो, पोखराको।
प्रपरली अब त्यो
बित्नुभयो हाम्रो उहाँ शङ्करजी, शङ्कर उदास, होइन?
हजुर, हजुर। हजुर। अब रत्नश्रीमा चाहिँ अब फर्स्ट अब डम्बेल अब प्रपर ट्रेनिङ भनौँ न। अब स्कुलमा त हुन्थ्यो नि त, अब एउटा डम्बेल हुन्थ्यो, एउटा डम्बेल मात्रै उचाल्थ्यो, होइन? उहाँ शङ्कर सरले नै अब उहाँ नेपालको पर्सनल ट्रेनिङ जस्तो, होइन?
हजुर, हजुर।
अब उहाँले चाहिँ अब आउँथ्यो अनि है केटा है।
अब नेवारी भन्दा चट्ट भन्दा क्या, भाइ तिम्रो फिस तिर्ने भएर तिर्ने भएन होइन?
हजुर, हजुर। उहाँले चाहिँ अब आउँथ्यो होइन, 15 मिनट जति चाहिँ वार्म अप गराएर होइन, यो चाहिँ डम्बेल, यो चाहिँ यो। मेरो चाहिँ अब फर्स्ट टाइम अब जिम गरेको होइन, प्रपर जिम। त्योभन्दा अगाडि स्कुलमा अब त्यो दुईवटा डम्बेल हुन्थ्यो, त्यही उचाल्ने, बाइसेप गर्ने, त्यति नै हुन्थ्यो।
पुसअप्स।
पुसअप्स होइन, बडी वेट।
त्यसपछि के बिम तान्ने, त्यो तान्ने,
हजुर। बिम तान्ने बित्तिकै त लौरे हुन।
त्यही त, त्यही त हो, त्यही त।
तपाईँको बारेमा पनि यसो भन्नु न त अब।
जिम त अब फर्स्ट लभको बारेमा थाहा छ त, फर्स्ट के अरे जिमको बारेमा खुब थाहा छ तपाईँको। मैले नि फर्स्ट जिम चाहिँ नि कहाँ सुरु गर्थेँ भन्दाखेरि एसएलसी भर्खर भर्खर बिहान भ्याउने बेलामा एउटा सानो कोठा हुन्थ्यो। कोठामा चाहिँ नि के भन्दा तिन चारवटा ठुल्ठुलो बडी बिल्डरहरूको फोटो हुन्थ्यो। टक्क रातो होइन, पुरा त्यो ट्यान गरेको तपाईँको त्यो चारकोल चिकन जस्तो कि यस्तो राखेको फोटोहरू हुन्थ्यो, हेरेर वा होइन, अब इन्सपायर्ड हुन्थ्यो।
ट्यान गरेको। इन्सपायर्ड हुन्थ्यो।
अनि गऱ्यो अब होइन, छुट्टी हुन्थ्यो त्यतिखेर, एसएलसीको छुट्टी त्यतिखेर, एक महिना जति गरेँ होला। त्यो नि घरमा आमा जिम जान्छु भने चाहिँ आमाले ल जाऊ भनेर भनेछ। त्यसपछि फेरि, त्यसपछि अर्को पहिलो जिम सेसन फेरि प्लस 2मा त गरिएन, प्लस 2मा गरेन हौ सायद, तपाईँको ब्याचलर पढ्दाखेरि गएँ।
हजुर।
तपाईँको म इन्डियामा पढ्थेँ, त्यहाँ चाहिँ नि भर्खर भर्खर जिम खोलेको थियो क्या तपाईँको। त्यो जिमको नाम फिगरा, FIGURA, फिगरा थियो। त्यसमा पनि पुरा होइन तपाईँको एक्सर्साइज गरियो, एक महिना जति फिस तिर्यो। त्यसपछि अलिअलि भनौँ न इन्सपायर चाहिँ खुब भइयो कि तपाईँको अब मिस्टर त्यहाँको सिटीको त्यो आएर सिकाउँथ्यो उसले, ऊ बस्थ्यो मजाले होइन, सिस्टम थाहा पाइयो होइन। त्यसपछि के भयो त भने पोखरामा गएपछि बल्ल प्रपर रत्नश्रीमै त होइन त्यहाँ गइयो।
तर त्यतिखेर त सायद एउटा पोखरा फिटनेस थियो कि हो?
पोखरा फिट, ए, पोखरा व्यायामशाला?
पोखरा व्यायामशाला थियो, त्यहाँ चाहिँ अब म जोइन गर्न गएको थिएँ।
ए, त्यो उसको श्री कृष्ण हलको साइड?
जिन्स लगाएर आउने, बिन्दबासिनी हलको छेउमा।
विष्णु साइड हो।
जिन्स लगाएर आउने,
हो।
आउट।
हो, त्यति कडा rules and regulation.
Rule and regulation.
जुत्ता नि हुन्छ नि तपाईँको, जुत्ता
खोल्नु पर्ने, खोल्नु पर्ने।
अर्को जुत्ता नि ब्यागमा लिएर आउनु पर्ने हो।
हजुर, हजुर।
हो कि?
त्यो थियो।
त्यसले गर्दाखेरि उहाँ उसमा गयो त्यतिखेर मिस्टर पोखरा त्यतिखेर सागर।
सागर।
सागर भन्ने थियो क्या त्यतिखेर।
हजुर।
भनौँ मान्छे नि अहिले त जापानमै कता हुनुहुन्छ उहाँ है, बेला बेलामा आइराख्नुहुन्थ्यो। त्यसपछि मेरो एउटा एकदम मैले पोखराको वान अफ the best अहिले मिस्टर पोखरा केशवजी, उहाँ चाहिँ केशव सर भनौँ, उहाँ मेरो पहिलो गुरु।
हजुर।
The bro भनिन्छ होइन?
रत्नश्रीमा नि उनीहरू नै थियो।
उनीहरू नै थियो।
सागर नै थियो, अब केशव पनि थियो, होइन?
केशव सर पनि हुनुहुन्थ्यो होइन। केशव सर अहिले नि उहाँ मेगा जिम को साहु हुनुहुन्छ उहाँ पोखरामा। तपाईँहरू कोही जानुभयो भने उहाँकोमा जानुहोस् होइन। राम्रो छ उहाँको जिम होइन। त्यसले गर्दाखेरि कस्तो छ भन्दाखेरि उहाँसित गरियो सुरु सुरुमा होइन। सुरु सुरु उहाँले नि हल्का हल्का उहाँले पल्ट होइन, आफू चाहिँ त्यहाँको भर्खरको ठिटो, अनि उहाँ चाहिँ पुरा गुरु है। आएर सर केटाहरू त्यतिखेर त हाम्रो यो फोन पनि त्यति त्यो थिएन कि युट्युबहरू आएर केटाहरू गफ गर्ने बित्तिकै गएर है के हो एक्सर्साइज गर्ने होइन भनेर उहाँ केशव ब्रोले चाहिँ नि सबै थर्काउँथ्यो त्यो बेलामा केटाहरूलाई। अनि केटाहरूले पुरा इज्जत गर्थे भने किनभने अब बडी भएपछि धेरै भन्नु त अलिकति होइन जिम त होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ नि एक्सर्साइजहरू गरियो, के अरे तपाईँको जस राम्रो एउटा कनेक्सन हुन्थ्यो क्या तपाईँको, होइन? एकदम प्लस तपाईँको सम्झिनु बसेको बसेर रत्नश्री जिममा त साइडमा सावर पनि थियो, ताजा पानी आउँथ्यो।
थियो, थियो। माथि सोना पनि थियो के अरे।
सोना पनि थियो, हो।
युज त कहिले गरेन।
ए, सोना हो, कहिले कहिले हामीले युज गर्थ्यौँ क्या। तर एउटा कस्तो भने एक्सर्साइज गरिसकेपछि टक्क ट्याक्क लगाएर त्यो के भन्छ तपाईँको नुहाइ धुवाइ गरेर पनि निस्केपछि फ्रेस लाग्छ। अनि त्यसपछि त्यो बेलामा तपाईँको लहर पनि चलेको थियो नि तपाईँको बलिउडमा पुरा धेरै जस्तो मान्छेहरू होइन, एक्टर एक्टर होइन, त्यसपछि अलिकति होइन गीतहरू त्यस्तै खालको चल्थ्यो। त्यसले गर्दाखेरि अर्को एउटा जोस आउँथ्यो तपाईँको है। तपाईँको भन्नु न, अरू के कति गर्नुभयो तपाईँले त्यहाँ?
मैले खासै गरेन हो, मैले त्यही 3 महिना, 3 महिना कि 6 महिनाको मेम्बरसिप लियो, त्यति गरेँ।
हो।
त्योपछि सायद यहीँ अस्ट्रेलिया आएपछि त्यही जिममा काम गरेपछि चाहिँ त्यही on and off, on and off भइरहेको थिएँ।
हजुर, हजुर, ए। हजुर, हजुर, हो, हो।
2006बाट सुरु गरेँ क्या हो।
हजुर, हजुर।
मैले त्यहीँ जिममा क्लिनिङ गर्थेँ पहिला।
हजुर, हजुर।
क्लिनिङ गरेर भ्याएपछि चाहिँ अनि एक्सर्साइज गरौँ पल भन्दाखेरि ओके भन्थ्यो होइन। अनि त्यसरी गरेँ। त्यो पछि चाहिँ त्यहीँ काम पाएँ एज अ रिसेप्सन। त्यो पछि चाहिँ on and off, on and off हुन्थ्यो।
हो, त्यो कति कोइन्सिडेन्स जस्तो लाग्छ कि झलक सर मलाई, किन भन्दाखेरि तपाईँको के अरे, हामी पलको बोर्डिङ हाउसमा बस्थ्यौँ है त्यो बेला है। बोर्डिङ हाउसमा त ऊ रेन्ट कलेक्ट गर्न आउँथ्यो। रेन्ट कलेक्ट गर्न आउँदाखेरि केटाहरूलाई ऊ पनि मान्छे हट्टाकट्टा होइन, त्यसले गर्दा उसले नि मिस्टर अस्ट्रेलिया।
ऊ पनि अब मिस्टर अस्ट्रेलिया थियो
त्यसले गर्दा उसले नि भन्थ्यो केटाहरूलाई त मलाई नि अब उसले देखेछ, त्यसपछि मैले नि अब जोस आउँछ नि एउटा नेपालमा नि जिम गरिरहेको यहाँ आएर, त्यसपछि मैले नि उसलाई चाहिँ नि, हुन्छ नि एउटा लिङ्गो हुन्छ कि जिम गर्ने दुईजना मान्छेको कुरा भेट भएन अर्कै कुरा अर्कै बानी हुन्छ क्या, ए यो गर ए भन्ने त्यो एउटा हावभावबाट बुझिन्छ कि तपाईँको। त्यसले गर्दाखेरि मैले उसलाई के भन्थेँ त भन्दाखेरि, ओ पल होइन, ए, त्यो हुन्न कि घर बेटी जस्तो उसलाई इमेज हुन्न कि उहाँ कस्तो हुन्छ है, के हो? कति एक्सर्साइज गरेछ, बेन्च प्रेस कति गर्छ, कति तेरो त दुइटा जिम छ भनेछ त हो भनेर भन्छ, एउटा त्यस्तो खालको कुरा हुन्छ। यस्तो हुन्न कि घर बेटी आयो भन्ने वाला हुन्न कि त्यसो उसको ए पल तिम्रो त फेरि मलाई के भयो त भन्दाखेरि अस्ट्रेलिया भनेको फेरि नेपाल जस्तो होइन कि तपाईँ यहाँ फ्री हुन्छ भन्ने थाहा पाएको थिएँ मैले यहाँ अलिकति त्यो बेलाको एउटा कल्चरल सक भएको थियो, यहाँ त फ्री, सबैले एकअर्कालाई नामले बोलाउनु पर्छ भन्ने हुन्थ्यो कि यहाँ त।
नामले बोलायो भने अब अलिकति आत्मीयता हुन्छ भन्ने कुरो थियो। अब जस्तै अब हामीले रिसेप्सनमा अब त्यही सिकेको थियो है मैले चाहिँ। त्यही भएर अब म्याक्सिममको नाम याद गर्थेँ यार मैले।
हो,
नत्र भने यस्तरी
अहिले पनि याद छ। अहिले कोही मान्छे क्याफेमा भेटेर त्यो फर्स्ट नेम लास्ट नेम याद छ। मुखमा आइसकेको हुन्छ होइन, उनीहरूले मेरो नाम बिर्सेको होला होइन, तर मैले उनीहरूको नाम आज नि बिहान एकजना मान्छे बसेर नाम थाहा छ उसको नाम, अनि गाडीमा चलाउँदाखेरि त्यो मान्छे बाटोमा देख्यो भने यसको नाम त मलाई थाहा छ नि भनेर हुन्छ कि त्यति नाम हुन्छ। त्यसले गर्दाखेरि त्यो कुरा हो। त्यसपछि त्यो पललाई चाहिँ के भन्दा, है त्यो पल तिम्रो त जिम छ त भनेको, ए ल ल आउन मेरो जिममा भन्दाखेरि मैले फेरि के गर्थेँ भन्दाखेरि त्यो रेन्टसितै उसलाई पैसा त्यहीँ क्यास दिइदिन्थेँ कि उसको कति कति हो हप्ताको भन्दाखेरि $18.75 कि कति भन्थेँ, मैले त्यो रेन्टमै हालिदिन्थेँ कि उसको। त्यसले गर्दाखेरि म त्यहाँ म्यारिकभिलको जिममा जाँदाखेरि झलक सर पनि एकचोटि त्यहीँ बस्ने बेला म चाहिँ एक्सर्साइज गर्ने बेला मैले हेर झलक सर होइन, झलक सर के छ भनेको मैले के त फोहोर भएछ कि के भन्दै झलक सरले गर न गर फोहोर अझै फोहोर भनेर भने जस्तो लाग्छ कि मलाई सुरु सुरुमा।
खै याद भयो।
त्यो बेला जोर्ज मिलियनिस पनि साइड साइडमा ट्रेन गरिरहेको थियो आफूको।
सायद होला,
हो, त्यो मैले सम्झेँ अनुसार होइन, उसको पनि राम्रो थियो कि बडी त्यो बेला।
उसको अहिले पनि राम्रो छ।
अहिले पनि राम्रो छ है, मेन्टेन गरेर आएको छ है। हो, त्यसले गर्दाखेरि
50 प्लस, 55 भयो कति भयो।
हो, त्यही त, 50 हो।
जसै एभ्री now and then भेटिराखेको हुन्छ।
हो, त्यही त, त्यो मेन्टेनेन्स पनि त्यो भएर एकदम यो त लाइफस्टाइल हो जस्तो लाग्छ मलाई।
लाइफस्टाइल हो। अब भने नि अब लास्ट एपिसोडमा उसले चाहिँ त्यही सात आठवटा क्याप्सुल चाहिँ होइन, के के हो होइन, अब त्यो भाइटामिन साइटामिनहरू होला होइन।
हो, त्यही त।
उसले त्यो खाने गर्थ्यो उसले चाहिँ होइन, अब हेल्थ एकदम कन्सियस भनौँ न।
हेल्थ कन्सियस हो, त्यही त। त्यसले गर्दा फर्स्ट जिमको एक्सपिरियन्स कसैले नि बिर्सिन सक्दैन कि, चाहे त्यो उहाँ गएर तिनीहरूले राम्रो अहिलेसम्म कन्टिन्यू गरिराख्नु भएछ बा नविचार नगरेर 2-3 महिनामा छोडेछ, तर फर्स्ट जिमको एक्सपिरियन्स चाहिँ नि मलाई लाग्छ मान्छेले बिर्सिन्न होला। त्यसै गरेर घरको पनि झलक सर होइन, अब तपाईँको फर्स्ट घर लिएको चाहिँ नि मान्छेले कसले नि बिर्सिन्न जस्तो लाग्छ होइन?
हजुर, फर्स्ट घर किन्दाखेरि है, अब मेरो फर्स्ट घर किनेको एक्सपिरियन्स।
हजुर।
त्यतिखेर अब यो कता यता मिन्टो साइडतिर किनेको थिएँ। त्यतिखेर चाहिँ जो एभ्री स्याटरडे, बजेट एकदम लो थियो त्यतिखेर।
हजुर।
2015को कुरा, सरी, 16को कुरा। अनि बजेट एकदम लो थियो, कति 500,000 मात्रै थियो के अरे। अनि त्यतिखेर चाहिँ घर पाउन, त्यो बजेटमा पाउन अलिक गाह्रो हुन्थ्यो कि, पाउँदै नपाउने होइन, तर पाउन अलिक गाह्रो हुन्थ्यो र अलि राम्रो खालको घर चाहिँ पाउँथेन। गर्दाखेरि चाहिँ जे होस् चारवटा कि पाँचवटा स्याटरडे चाहिँ एभ्री डे ओपन हाउसमा जान्थेँ कि।
ए हो।
अनि ओपन हाउसमा गएर एउटा मात्रै प्रपर्टी हेर्ने होइन, त्यो त्यहाँ भएको सब त्यो वरिपरिको सबमा जतासुकै घुमेर है, कमसेकम 10वटा जति प्रपर्टी इन्सपेक्सन गर्थेँ कि।
हजुर हजुर हो।
अनि फाइनली अब हाम्रो लेख दाइले अब हेल्प गर्नुभयो होइन, अनि एउटा प्रपर्टी चाहिँ अक्सनमा आयो। अनि मैले चाहिँ अब
हाम्रो एक्टिभ मोर्गेज एन्ड फाइनेन्सको हाम्रो लेख गुरुङजी।
हजुर।
ल लेख दाइ।
अब अक्सनमा थियो, अनि अक्सन हुनेभन्दा अगाडि चाहिँ त्यही भएर फर्स्ट होम बायरहरूलाई चाहिँ यो अलिकति I think important छ कि जस्तो लाग्छ होइन, कहिले पनि मुख नखोल्नु कि अक्सनभन्दा अगाडि चाहिँ। मलाई फोन गर्यो अनि त्यो सेल्स एजेन्टले, कति छ तेरो बजेट भन्यो, अनि कतिसम्म हाल्छस् भनेर सोधेँ। 520सम्म हाल्छु भन्ने मेरो कुरा आयो। ओके ल अक्सनमा आइज नि त भेटौँ न। अक्सनमा गयो, लेख दाइ गइदिनु भएको थियो मसँग चाहिँ। अनि अक्सनमा गएको त त्यो प्रपर्टीलाई बिट गर्ने त खालि म मात्रै रहेछ। सिन्स अब मैले अब 520 पहिल्यै भनेको, उसलाई थाहा भयो मेरो 520 बजेट छ भनेर होइन। अनि उसले चाहिँ आएर 520 भने 521 भन्छ। अनि लेख दाइले चाहिँ होइन, यो 490भन्दा बढी हाल्दैन यसले भन्यो। त्यो पछि चाहिँ त्यो मान्छेले लेख दाइलाई कराउनु सुरु गर्यो, "Who are you?" होइन, त अब यसको बिहाफमा बोल्न पाउँदैनस् भने, म यसको ब्रदर हो भन्ने होइन।
गुरुङ गुरुङ।
हजुर, अनि त्यो पछि चाहिँ अब ब्याक एन्ड फोर्थ भयो। त्यो पछि चाहिँ जस प्रपर्टी ठिकै थियो, अब मेरो बजेट अनुसार म चाहिँ त्यही भएर अब कस्तो हुन्छ फर्स्ट होम बायरहरूलाई चाहिँ होइन, इमोसनल होइन, मलाई त्यो किचनको एउटा सानो सेल्फ चाहिँ यस्तो मन पर्यो होइन। त्यस्तो हुन्छ कि अब इमोसनल अब फर्स्ट होम बायरहरू चाहिँ होइन, त्यो त अब रेन्ट भेस्टिङ थियो हुन त, तर पनि अब किचनको एउटा सेल्फ चाहिँ यस्तो कप परेको होइन, गोलो खालको यस्तो मन पर्यो होइन दाइ, म त त्यो प्रपर्टी एकदम मन परेछ होइन भाइ, ए तेरो यसले भनेको त्यो मध्ये म र मिसेस गरेर दुईजना हात समातेर हामी त्यो अक्सनबाट बाहिर निस्कियो। मन परिरहेछ प्रपर्टी, तर चाहिँ
कुरा नकाट्दा त सेल्स एजेन्टले देखाउँछ त्यही कुराहरू होइन?
सेल्स एजेन्टले चाहिँ अब फेरि कसो गरेछ भन्दाखेरि, ल तिमीले नकिने नकिन अर्को पाउँछ भनेछ, फेरि गएछ होइन, फिकर नगर भाइ पाउँछ, यो हामीले नै पाउँछ भनेर हामीलाई हात समातेर निकालिदियो हलबाट। त्यो पछि चाहिँ अनि फेरि त्यो मान्छे आयो, आएर निगोसिएट गर्यो होइन। मैले त्यतिखेर मुख नखोलेको भए सायद सस्तोमा पाउँथेँ होला, अब प्रोबब्ली 5मा पाउँथेँ कि 500Kमा पाउँथेँ, तर at the end of the day मैले 511 पे गरेँ। है।
नाइन जति लेख दाइले बचाइदिनु।
9,000 जति लेख दाइले बचाइदिनु भयो होइन। सो thank you लेख दाइ होइन। तर अब त्यस्तो हुन्छ अब होइन, फर्स्ट होम बायरले चाहिँ अब पहिले आफ्नो कति छ बजेट फ्याट्ट भनिदिन्छ, प्लस अब एकदम इमोसनल हुन्छ जो म भएँ होइन। अब एउटा सानो किचन होइन, मान्छेहरूलाई त्यही हो, ओहो फ्लोर कति राम्रो यसको होइन, यो त के हो हेरिङबोन स्टाइलको रहेछ, यस्तो राम्रो फ्लोर भन्छ होइन। ओ किचन ए यो त कति 40 इन्चको मार्बलको साटो यसमा 60 इन्च रहेछ, कस्तो दामी यो सफ्ट क्लोज यो त्यो होइन, ओहो बाथरुम पनि यस्तो रेनो गरेको रहेछ, त्यो हुन्छ कि अब इमोसनली एट्याच हुन्छ होइन। तर अब हामीले के सोध्नु पऱ्यो भन्दाखेरि अब पछिको लागि पनि सोध्नु पऱ्यो कि फ्युचरमा अब ल मलाई त यो मन पऱ्यो, पछिको जसले अब रिसेल पनि सोध्नु पऱ्यो होइन, पछि बेच्दाखेरि अब यो अरू मान्छेले मन पराउला त होइन, त्यो पनि सोध्नु पऱ्यो।
फ्युचर। किनभने मैले नि तपाईँले भने जस्तो के गरेको त भन्दा हामीले नि जब त्यो घरको प्रपर्टी हेर्दाखेरि के देखायो त भन्दाखेरि त्यो सेल्स एजेन्टले नि यस्तो राम्रो देखाउँछ, तपाईँको त्यो भित्ताहरू देखायो कि हेर्नुहोस् त्यो भित्ता।
यो भित्ता यो जिप्रक्स होइन, यो त ब्रिक हो, यो ब्रिक।
हो। ब्रिक हो। प्लस उसले के अरू के मैले चाइनिज थियो कि उसले के भन्छ भन्दाखेरि यो भित्ता हेर्नुहोस्, तपाईँको नेबरहरू कसैसित पनि टाँसेको छैन। भन्नुको अर्थ के भन्दाखेरि तपाईँले यहाँ आवाज भयो भने उता पनि सुन्दैन, उताको आवाज यहाँ पनि सुन्दैन। उसले आफ्नो त्यो प्लस पोइन्टहरू देखाउँछ कि तपाईँलाई होइन? तपाईँले त्यसपछि के देखाउँछ त भन्दाखेरि तपाईँको अरू धेरै कुराहरू यस्तो देखायो कि उसले त्यो के अरे त्यो स्काइलाइट, दिउँसो बत्ती बाल्न पर्दैन तपाईँको, हेर्नुहोस् स्काइलाइट आउँछ भने त्यो पनि जति। त्यसपछि तपाईँको निस्किने ठाउँमा तपाईँको त्यो के भन्छ जुत्ता राख्ने ऱ्याक, यस्तो हेर्नुहोस् यहाँ ऱ्याक, त्यो जति पनि पोजिटिभ कुराहरू देखाउँछ त्यसले गर्दा हो। त्यसपछि हामीले चाहिँ नि कसैलाई बनाइदिन्छ भने वाउ, एउटा मैले किताब पढ्दा के पढ्दा हामीले यस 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 बनाइन्छ, त्यसपछि ओके डन यस, त्यो यस यस भन्ने हुन्छ नि हाम्रो हाम्रो जिम पनि भन्थ्यो तपाईँको जब कस्टमरले धेरै यस भन्छ, यस भन्यो भने ल ओके डन यस भन्ने त्यो यसवाला उसमा लैदिन्छ कि तपाईँलाई। त्यसले गर्दाखेरि म यहाँसम्म झलक तपाईँलाई अचम्म लाग्ला, मेरो वाइफलाई के भयो त भन्दाखेरि किचन र लिभिङ रुमको बिचमा एउटा ठुलो पिलर छ कि। त्यो पिलरहरू मन पऱ्यो, किन भन्दाखेरि त्यसले किचनमा बसेको मान्छेले के पकाउँदैछ डाइरेक्ट त्यो अलिकति प्राइभेसीको कुरा पनि भयो नि। त्यस्तो सानो सानो कुरामा पनि इमोसन आइदिन्छ कि एउटा पिलरले के गरिदिन्छ भन्दाखेरि त्यो भित्र के पकाइरहेको छ, त्यो को मान्छेले के पकाइरहेको, त्यो प्राइभेसी पनि आइदिन्छ भनेर त्यस्तो सानो सानो कुरामा हाम्रो फर्स्ट होम बायरको त्यस्तो के अरे इमोसन्सहरू चाहिँ नि जोडिँदो रहेछ कि झलक सर।
हजुर हजुर।
झलक सर, हामीले कुरा कुरामै यस्तो मिठो कुरा भयो कि हामीले आफूले आफूलाई इन्ट्रोड्युस गर्नै बिर्स्यो, होइन? म भिक्टर, एउटा पर्सनल ट्रेनर।
म झलक, एउटा बायर्स एजेन्ट।
आजको विषय हो हाम्रो फर्स्ट घर वा एउटा फर्स्ट जिम सेसन, त्यसमा हाम्रो के एक्सपिरियन्सहरू हुन्छ, त्यसको बारेमा हामी आज छलफल गर्न गइरहेका छौँ। त्यसमा हाम्रो झलक सर, हाम्रो दर्शकलाई तपाईँले के भनिदिनु पर्यो त भन्दाखेरि एउटा फर्स्ट होम, पहिलो घर किन्दा वा अब एउटा प्रपर्टी किन्दा हामीले अप्नाउनु पर्ने सतर्कता के हो र अहिलेको मौजुदा परिस्थिति अनुसार के के कुराहरू एउटा बायरले थाहा पाउनु पर्ने कुराहरू?
हजुर, अब यो फर्स्ट होम बायर सुरुमा त आफ्नो बजेट थाहा पाउनु पऱ्यो। अब कति पैसाको चाहिँ प्रपर्टी किन्दैछ, होइन? अब 800K, 900K, million, होइन? अथवा थोरै बजेट छ भने अब युनिट, टाउन हाउस, होइन? फर्स्ट अफ अल चाहिँ के गर्नु पऱ्यो भन्दा हाउस होल्ड बजेटिङ थाहा पाउनु पऱ्यो। हाउस होल्ड बजेटिङ भनेको अब मिसेसको इन्कम, आफ्नो इन्कम, होइन, हस्बेन्डको इन्कम, त्यो गर्दाखेरि कम्बाइन कति हुन्छ। त्यो पछि आयो एक्सपेन्सेसहरू।
हजुर, खर्च।
सुरुमा आयो लिभिङ एक्सपेन्सेस, होइन? तपाईँको अब इन्सुरेन्स, अब तपाईँको डेली खर्चहरू, होइन, ग्रोसरी, सबै चिज पऱ्यो। अब यो लिभिङ एक्सपेन्स।
एसेन्सियल्सहरू।
हजुर, इसेन्सियल्सहरू। अर्को आयो इन्टरटेनमेन्ट एक्सपेन्स। इन्टरटेनमेन्ट एक्सपेन्स भनेको तपाईँको अब नेटफ्लिक्स, होइन, अब बाहिर गएर खाने, घुम्ने, होलिडे, होइन, त्यो थाहा पाउनु पऱ्यो। अनि अर्को आयो थर्डमा ट्रान्सपोर्ट एक्सपेन्स, होइन? ट्रान्सपोर्ट एक्सपेन्स भनेको तपाईँको गाडी, अब गाडी छ भने अब गाडीको अब डिजल, डिजल पेट्रोल कति लाग्छ, होइन, सर्भिसिङ, तपाईँको अब रोड साइड एसिस्टेन्ट, या गाडी छैन भने तपाईँको अब डे टु डे कम्युट गर्नको लागि अब ट्रेन टिकट, बस टिकट, होइन, अब फेरीको टिकट, अब त्यो के कति लाग्छ।
पेट्रोल लाग्छ। हजुर
र लास्टमा चाहिँ यो हाउस होल्ड एक्सपेन्स, होइन? हाउस होल्ड एक्सपेन्स भनेको अब तपाईँको ग्रोसरीहरू, अब बत्तीको बिल, अब काउन्सिलको फी, तपाईँको अलरेडी घर छ भने अथवा रेन्ट, होइन? हाउस होल्ड हजुर, तिनीहरू पऱ्यो।
पानीको।
र अर्को लास्टमा चाहिँ अब फिफ्थमा चाहिँ यो मिसलिनियस एक्सपेन्सहरू अब हुन्छ नि कहिलेकाहीँ अब त्यो एक्सपेन्स र दुईवटा सबै जोड्नुहोस्, होइन? अनि तपाईँको अब हाउस होल्ड इन्कम र हाउस होल्ड एक्सपेन्स, होइन, गरेर चाहिँ तपाईँको चाहिँ कति चाहिँ एक्स्ट्रा बच्छ, होइन, अब डिस्पोजेबल इन्कम छ, होइन, त्योबाट चाहिँ तपाईँले अब फर्स्टमा बाई गरे नि भयो अथवा रिइन्भेस्टिङ है।
एक्सपेन्स, डिस्पोजेबल इन्कम, हजुर।
हिजो आज अब ट्रेन्डमा आएको चाहिँ रिइन्भेस्टिङ, किनकि अब मान्छेहरू अब सिडनी, अब ब्रिस्बेन, अब मेलबर्नमा बस्ला, होइन?
हजुर।
अब स्पेसली अब सिडनी र ब्रिस्बेन, पर्थ पनि अब एक्सपेन्सिभै हुँदै गर्छ, होइन? अब अफोर्डेबल छैन। अब सिडनीको अब medium house price I think more than million छ, होइन? गर्दाखेरि तपाईँको अब यहाँ अफोर्ड गर्ने क्षमता अलिक कम होला। त्यही भएर तपाईँ यहाँ बस्नुहोस्, होइन, बालमा बस्नुहोस् र अरू ठाउँमा चाहिँ इन्भेस्ट गर्नुहोस्, होइन? अब जस्तै रिजनल टाउनहरू, होइन, स्टिल मेलबर्न अब कुनै कुनै सबर्बहरू स्टिल अफोर्डेबलै छ। अब त्यस्तोमा अब इन्भेस्ट गर्नु। अनि त्यही हो, अब इन्भेस्ट गरेर चाहिँ सर्टेन टाइमपछि क्यापिटल ग्रोथ हुन्छ, इक्विटी निकाल्नु, फेरि रिइन्भेस्टिङ गर्नु। तर यसको लागि चाहिँ सुरुमा चाहिँ तपाईँको अब नम्बर थाहा पाउनु पऱ्यो अब, होइन?
कतिको प्रपर्टी वा कुन ठाउँमा प्रपर्टी।
हजुर हजुर। अब त्यसको लागि अब हाम्रो नेपाली कम्युनिटीमा भएको अलिकति रिलायबल, अलिकति चलेको, होइन, अलिकति जान्ने, अब हाम्रो लेख्दै छ, होइन? अर्को हाम्रो यो राज सपकोटा भन्ने सर।
राज सपकोटा मेरो क्लाइन्ट पनि हुनुहुन्छ उहाँ।
हजुर, हजुर, अब उहाँ चाहिँ अब मेनली अब इन्भेस्टरहरूलाई फोकस गर्नुहुन्छ उहाँले चाहिँ, होइन?
मजाले लागि पर्नुहुन्छ है।
भनेको अब तपाईँ रिइन्भेस्टिङ गर्न चाहनुहुन्छ भने चाहिँ, होइन, उहाँलाई सम्पर्क गर्नु, होइन? He is very knowledgeable, होइन? मैले नै दुई चारचोटि अब कुरा गर्ने मौका पाएको थिएँ।
हजुर हजुर, एकदम कुल हुनुहुन्छ मान्छे।
हजुर हजुर, अलि अलि राम्रो राम्रै कुरा भयो हाम्रो। अब हिजो फोनमा कुरा भएको थियो, उहाँले जे होस् धेरै राम्रो सजेसनहरू नि दिनुभयो, होइन?
भन्ने झलक सर, रेन्टभेस्टिङ भनेको आफू चाहिँ नि एउटा ठाउँमा रेन्टमा बस्ने अनि एउटा प्रपर्टी किन्ने अनि त्यसको भ्यालु चाहिँ नि बढिराख्ने।
हजुर हजुर, रिइन्भेस्टिङ भनेको चाहिँ अब तपाईँ कहाँ बस्न मन लाग्छ, होइन? अब सिडनीमा पनि अब तपाईँलाई बोन्डाइमा गएर बस्नु मन लाग्यो अरे। होइन, बोन्डाइको अब रेन्ट तपाईँको महिनाको, ए सरी, विकली अब तपाईँको 2000, 2500 होला। तर तपाईँले त्यहाँ प्रपर्टी किन्नु भएछ भने तपाईँको अब रिपेमेन्ट मिनिमम पनि अब I think more than कति 18,000, 20,000 मन्थली।
मन्थली, वा।
है।
हजुर हजुर
अब त्यत्रो तिरेर किन बस्ने, किन प्रपर्टी किन्न पऱ्यो, होइन? तपाईँले कहाँ बस्न मन लाग्छ, अब बोन्डाइ गरेर बस्नु मन लाग्छ, रेन्ट गरेर बस्नु, होइन? एक वर्षपछि तपाईँलाई त्यही त अब सिनेरियो अब हुन्छ नि, अब एक दुई महिना, एक दुई वर्ष अब बिच हेरेर बस्न रमाइलो लाग्यो। त्यो पछि अब बोरिङ होला फेरि, होइन? त्यो अब ब्याकड्रप जस्तो हुन्छ, होइन? ओके।
भित्तामा राखेको एउटा वालपेपर जस्तो हुन्छ।
हजुर, त्यो पछि अब होइन, म अब ब्लू माउन्टेनमा गएर म अब नेचरसँग बस्छु। त्यो गर्न पाइयो नि त, होइन? तपाईँले प्रपर्टी किन्यो भने अब त्यो एउटै ठाउँमा सेटल होला।
हजुर हजुर हो।
त्यही भएर अब रेन्ट गर्नु, होइन, आफूले कहाँ अफोर्ड गर्न सक्छ। अब तपाईँले अब बोन्डाइमा अफोर्ड गर्न सक्नुहुन्न, होइन? सो अब बोन्डाइमा बस्ने इच्छा चाहिँ छ, रेन्टमा बस्नुहोस्, होइन? तर त्यहाँको पैसा चाहिँ अर्को ठाउँमा गएर इन्भेस्ट गर्नु, अब जसले गर्दाखेरि तपाईँको उतातिर क्यापिटल ग्रोथ भइरहेको हुन्छ। रेन्टल रिटर्नले अब तपाईँको त्यस्तै पऱ्यो भने अब राम्रो प्रपर्टी खोज्नुभएछ भने अब मोर्गेज पनि त्यतैबाट धानिदिन्छ।
त्यो तपाईँको रेन्ट बढे कति नै बढ्ला र?
हजुर हजुर।
होइन, तर यता त तपाईँको क्यापिटल ग्रोथ त मजाले भइरहेको हुन्छ तपाईँको, होइन?
त्यो पछि अब सर्टेन टाइमपछि त्यो प्रपर्टी फालेर, होइन, आफ्नोलाई अब अलिकति प्रफिट निकाले आएपछि त्यहाँबाट पैसा निकालेर आफ्नो लागि अनअकुपाइड प्रपर्टी किन्न नि मिल्यो, होइन?
एक्ज्याक्टली, हो।
त्यही भएर अब अस्ति हाम्रो एउटा साथीसँग कुरा भएको थियो, अब सँगसँगै अब पहिला काम गर्ने, होइन, मेरो मिसेससँग काम गर्ने, मसँग त काम गरेको थिएन, तर उहाँसँग कुरा गर्दाखेरि चाहिँ उसले चाहिँ राम्रो पैसा कमाउँदो रहेछ। होइन, अब ऊ स्टुडेन्ट लाइफमै अब यस राम्रै थियो। अनि उहाँले के भन्नुभएको थियो भन्दा, मेरो फ्रेन्ड सर्कलमा चाहिँ सबै पार्टीमा गर्ने मात्रै थियो, मलाई यस्तो नलेज दिने कोही थिँदै थिएन, त्यही भएर मैले प्रपर्टी अहिलेसम्म किनेको छैन भन्दै थिएँ कि। अहिले पनि केही बिग्रेको छैन, यसो अब बसौँ, होइन, कुरा गरौँ, let's make a strategy and let's do it भन्ने कुरो गरेको थिएँ। उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ, होइन? तपाईँले पनि चिन्नुहुन्छ, चिन्नु चाहिँ, होइन, नाम चाहिँ नभनिराखौँ, होइन?
कन्फिडेन्सियालिटी कुरा नि हुन्छ अब।
हजुर हजुर। अनि तपाईँको यो फर्स्ट जिम सेसनको बारेमा सुनौँ न त, अब के के हुन्छ, अब कसरी अब गएर सोध्ने हो, होइन, के गर्नुपर्छ?
हो, यो अलिक कन्फ्युजिङै हुन्छ झलक सर। हुन त अब कस्तो छ त भन्दाखेरि हाम्रो यो नेपाल र अस्ट्रेलियामा फरक छ है तपाईँको। अब नेपालमा त के हुन्छ भन्दा गुरुजी हुन्छ, गुरुजीले चाहिँ सबै गराइहाल्छ हो।
हामीले है भने जस्तै सरले अब ल है यो गर, त्यो गर, होइन, स्ट्रेचिङ गर, आज 15 मिनट स्ट्रेचिङ गर्नु पर्ने।
हो, एउटा गुरुजी हो, त्यस्तो
त्यो पछि अनि बल्ल ल डम्बेल उचाल।
हजुर, त्यस्तो खालको हुन्छ तपाईँको। यहाँ फेरि कस्तो छ भन्दा तपाईँको कस्तो हुन्छ एक्सर्साइज यहाँ कस्तो हुन्छ भन्दा तपाईँ आफै आएर आफै गर्ने इच्छा लागेको छ भने त बी your guest भन्ने खालको कुरा हुन्छ। किनभने अब के हुन्छ भन्दाखेरि सुरुमा त मैले कति मान्छेहरू देखेको छु, त्यसले they feel like lost puppy, आएर अब के गर्ने होला भन्ने त, किनभने उनीहरूलाई देखाइदिएको थियो। किनभने रिसेप्सनमा के हुन्छ त भन्दाखेरि झलक छ, जिममा उनीहरूले तपाईँलाई जे जे सुन्न मन लाग्छ त्यो त्यो भन्छ क्या, हो यतिखेर आउनुहोस्, हो यस्तो गर्नुहोस्, हो यो गर्नुहोस्, ऊ यहाँ यो मसिन छ, यो मसिन यो छ भनेर सबै देखाइदिन्छ। तर के हुन्छ त भन्दाखेरि मान्छेलाई ज्ञान हुँदैन कि तपाईँको।
जस्तै अब हामीले त्यो बिहाइन्ड the अब रिसेप्सन काम गर्दाखेरि पनि यो मिसिन चलाउन सिकेको थियो, होइन?
हजुर, हजुर।
चलाउन त सिकाइन्छ, तर अब यसले के रिजल्ट आउँछ, होइन, त्यहाँ उनीहरूले पनि सोध्दैन, हामीले नि अब भनिराख्ने कुरा आएन।
प्लस आफूलाई त्यति थाहा पनि हुँदैन है। त्यसले गर्दाखेरि किनभने हामीले त्यो रेपिटेसनहरू देखेको हुन्न, किनभने हामी अब पर्सनल ट्रेनर भएपछि के हुन्छ त झलक त्यो कुरा देखेर बसिराख्नुपर्छ है तपाईँको, ए यस्तो गरे, त्यो नहेरे नि त्यो हेरिराख्नुपर्छ। त्यो हेर्दै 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 हेर्दा के भन्दाखेरि सही कुरा के हो त्यो थाहा पाइसकेको हुन्छ कि हाम्रो आँखाले क्या, पर्सनल ट्रेनरले, होइन? किनभने त्यो आवर्समा भर पर्दो रहेछ, कति आवर्स तपाईँले दिनुभयो त्यही अनुसार के हुन्छ त भन्दाखेरि ज्ञान आउँदो रहेछ तपाईँको, होइन? त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि नेपालीहरूको फेरि कस्तो छ भन्दा मेन्टालिटी कस्तो छ भन्दा नेपालीहरूको बारेमा कुरा गर्दा, होइन, खैरेको त होला आफ्नो एउटा त्यो छुट्टै छ, तर नेपालीहरू कस्तो भन्दाखेरि त्यो गुरुवाला मेन्टालिटी हुन्छ। यहाँ आएर फेरि के गर्छ भन्दाखेरि आउँछ गुरुजीले आएर एउटा लट्ठी दिन्छ, त्यसपछि गर भनेपछि गर्छ भन्ने वाला मेन्टालिटी हुन्छ कि तपाईँको। त्यो खानामा पनि त्यही खोज्छ कि, खानामा एक्सर्साइजमा के हुन्छ, उनीहरूले जे जे भन्छ म त्यो गर्छु, त्यसपछि हुन्छ त्यो स्कुल छुट्टी भन्ने जस्तो खालको मेन्टालिटी, सर्ट टर्म मेन्टालिटी हुन्छ कि तपाईँको। कस्तो हुन्छ भन्दाखेरि अब जबसम्म अलिकति मसित पैसा छ, तपाईँसँग पर्सनल ट्रेनिङ गरौँ, त्यसपछि पैसा छैन भने म पर्सनल ट्रेनिङ गर्दैन भन्ने त्यो रिलेसनसिप हुन्छ, सर्ट टर्म हुन्छ, होइन? त्यसले गर्दाखेरि कस्तो हुन्छ त, तिनीहरूले धेरै जसोले पर्सनल ट्रेनर हायर गर्दैन है। गर्नेले कस्तो गर्छ त भन्दाखेरि दुई तिन सेसन लिन्छु वा 2-3 महिना हेर्छु, त्यसपछि म आफै गर्छु वाला कुरा हुन्छ। अनि राम्रो हो त्यो, not bad. तर के मेरो कुरा आउँछ त भन्दाखेरि त्यसले तपाईँलाई फाइदा गर्नुपर्छ कि तपाईँको आएर तपाईँले के गरेर जिममा आएपछि कुन कुन मसिन तपाईँले चलाएर तपाईँलाई फाइदा हुन्छ, त्यो तपाईँले थाहा पाउनुपर्छ कि। कस्तो हुन्छ, मान्छे आउँछ, त्यो आधा घन्टा कार्डियो गर्ने, त्यसपछि त्यहाँ बक्सिङ ब्यागलाई हानेको हाने गर्ने, त्यसपछि त्यहाँ जाने भर्खर घट्न त एकछिन तपाईँले 2-3 हप्ता, 1 महिना, 2 महिना गऱ्यो भने त घट्न त घट्छ, तर फेरि त्यो के हुन्छ त भन्दाखेरि वाटर वेट हुन्छ कि धेरै जस्तो। तपाईँको पानी मात्रै निस्केको हुन्छ, पानी पसिना मात्रै निस्केको हुन्छ। त्यसले मान्छेले ऐनामा हेर्छ, ल गुड। त्यसपछि के हुन्छ त भन्दाखेरि एदेखि बीसम्म पुग्छ, त्यसपछि त्यो एदेखि B, B to A, A to B, B to A मात्रै भइसक्यो। त बी टु सीको लागि तिनीहरूसित ज्ञान चाहिँ नि हुँदैन।
हजुर, एउटा एक ठाउँमा गएर प्लेटो भएर
प्लेटो भएर बसिदिन्छ। ए टु बी अथवा बी टु सीको लागि फेरि तिनीहरूलाई एक्सपर्टिज चाहिन्छ तपाईँको।
हजुर, एक्ज्याक्टली, त्यही त नि। अब प्रपर्टीमा पनि त्यही हो कि अब एउटा दुईटा प्रपर्टी किन्छ होइन, दुई तिनवटा प्रपर्टी किन्छ, तर तपाईँको अब राम्रो टिम छैन भने होइन, जस्तै अब एकाउन्टेन्ट, मोर्गेज ब्रोकर, बायर्स एजेन्ट, अब प्रपर्टी म्यानेजर, त्यो छैन भने तपाईँ चाहिँ ग्रो हुन अलिक गाह्रो हुन्छ कि। त्यही भएर अब सुरुबाटै फाउन्डेसन नै राम्रो बनाउनु पर्छ। त्यही भएर चाहिँ अब राम्रो मोर्गेज ब्रोकर समात्ने, राम्रो एकाउन्टेन्ट समात्ने होइन, उनीहरूले चाहिँ तपाईँको अब स्ट्रक्चरहरू बनाइन्छ कि। त्यो पछि चाहिँ तपाईँको इन्भेस्टमेन्ट जर्नी चाहिँ गइराख्न मिल्छ कि।
तपाईँको अस्ति हामी उसमा त्यो इन्फर्मेसन सेसन जाँदाखेरि तपाईँले देख्नुभएको थियो नि, कति राम्रो लेखेको थियो, तल त्यो स्लाइडमा लेखेको थियो, "You do not have to be rich to have a good accountant. You need a good accountant to be rich."
Rich, हजुर।
होइन, त्यो मलाई कति राम्रो लाग्यो त, किनभने एक्सपर्ट एडभाइसको एउटा भ्याल्यु हुन्छ कि तपाईँको।
हजुर हजुर
होइन त, एक्सपर्टले के गर्छ त भन्दाखेरि तपाईँलाई यति भ्यालु दिइरहेको हुन्छ, त्यो भ्यालु तपाईँले पाउनुहुन्छ, तर यति गल्ती गरिसक्नुहुन्छ, यति टाइम वेस्ट भइसकेको हुन्छ, यति ठाउँमा ठक्कर खाइसकेको हुन्छ, त्यो आएर गएर एक्सपर्ट, ह्यात्तेरी मैले बेलामा त्यो एक्सपर्ट एडभाइस युज गरेको भए मेरो यो इन्जुरिज हुन्थेन, मेरो यो टाइटनेस हुन्थेन, मेरो यो पेन हुन्थेन, म सही बाटोमा हिँड्थेँ, मेरो टाइम बच्थ्यो, म यहाँको सट्टा म यहाँ हुन्थेँ भन्ने मान्छेले भोलि पर्सि के गर्छ त भन्दाखेरि त्यो रियलाइज गर्दो रहेछ कि। त्यो भएर के हुन्छ भन्दाखेरि हाम्रो नेपालीहरू आएर के गर्छ भन्दाखेरि गेसिङ गेम हुन्छ कि यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने यो हुन्छ भनेर गेसिङ गेममै।
हजुर, त्यो मात्रै होइन, अब जस्तै अस्ति एउटा एकाउन्टेन्टसँग गएर बसेको थिएँ हामी।
हजुर, हजुर।
अब यो बिजनेसको सिलसिलामा। अनि उहाँले भन्नुभएको थियो कि हाम्रो यो मेन्टालिटी है, अब नेपालीहरूलाई नो अफेन्स होइन, तर पहिल्यै अब
होइन, एउटा यङ कम्युनिटी हो तपाईँको, होइन?
अब कस्तो हुन्छ भने नेपाली कम्युनिटीले चाहिँ अब ट्याक्स रिटर्न होइन, $59 है, त्यसमा दौडिन्छ कि। अनि उसले चाहिँ अब 2000 निकाल्दैन, दङ्ग हुन्छ कि। जब कि ऊ अब अलिकति राम्रो, अलिकति थोरै पैसा एक्स्ट्रा खर्च गरेर राम्रो एकाउन्टेन्टमा गयो, दुईको ठाउँमा 3000 निकालिन्थ्यो होला कि, होइन?
एक्सपर्ट, हजुर।
तर अब उनीहरूलाई त्यो 1000 रुपियाँको मतलब छैन।
हजुर, हजुर।
उनीहरूलाई छेडे के हुन्छ नि, अब इन्स्टेन्ट ग्रेटिफिकेसन चाहियो होइन।
हो, instant।
त्यही भएर मलाई 60 डलरमा गर्दैछ, म यसकोमा जान्छु होइन। अब होइन, यसले त 150 चार्ज गर्छ यार। ए, कहाँ यार, होइन, त्यो त डबलै भयो, डबल भन्दा पनि बढी नै भयो।
हजुर,
होइन, त्यतातिर जान्न के। त्यही भएर अब पैसा कमाएर धनी बन्न धेरै सजिलो छ, होइन, तर त्यो धनी बनिराख्न र त्यो पैसालाई मेन्टेन गरिराख्न चाहिँ गाह्रो छ क्या।
हजुर, हजुर।
त्यही भएर राम्रो एकाउन्टेन्ट चाहिँ चाहिन्छ।
अब एक्सपर्ट एडभाइस।
हजुर, हजुर। त्यही भएर अब आफ्नो लाइफमा होस्, होइन, बिजनेसमा होस्, प्रपर्टी इन्भेस्टमेन्टमा होस्, एउटा राम्रो गतिलो एकाउन्टेन्ट भयो भने चाहिँ उसले चाहिँ स्ट्राटेजी प्लानहरू उसले पनि हेल्प गर्छ कि।
हजुर, हजुर। किनभने तपाईँको कस्तो हुन्छ त भन्दाखेरि
त्यही जस्तो अब पर्सनल ट्रेनिङ भने अब पर्सनल ट्रेनर अब हायर गर्यो भने होइन, उनीहरूले अब एउटा स्ट्राटेजी प्लान बनाइन्छ र तपाईँको रिजल्ट ल्याउन धेरै सजिलो हुन्छ होला।
हजुर, हो, हो। रिजल्ट ल्याउनुको साथसाथमा कस्तो हुन्छ जस्तो लाग्छ, त्यसलाई चाहिँ मेन्टेन गर्न पनि सजिलो हुन्छ कि। किनभने तपाईँ जब एउटा पर्सनल ट्रेनर हायर गर्नुहुन्छ, उसले तपाईँको एक्सर्साइज मात्रै हेर्दैन कि, उसले तपाईँको निद्रा पनि हेर्छ, उसले तपाईँको पानी कति खानुभएछ हेर्छ, तपाईँको खाना किन खानु, यो किन खानुभएछ भनेर सबै कुरोलाई के अरे मिलाउँछ कि। मिलाउँछ, यो तपाईँले यति खानुहोस्, यो तपाईँले यति खानुहोस् भनेर उसले सब मिलाएर के गरिरहेको हुन्छ त भन्दाखेरि तपाईँलाई एउटा प्लान, स्ट्राटेजी, स्ट्राटेजी हुन्छ कि।
हजुर, हजुर।
त्यो स्ट्राटेजी फलो गर्न त्यति गाह्रो हुँदैन। तर तपाईँले आफूले गर्नु भएन के हुन्छ त, कहिले हिट एन्ड मिस भइरहेको हुन्छ, होइन त?
हिट एन्ड मिस हुन्छ कि। जस्तै अब मेरो पुरानो अब बिजनेसमा चाहिँ अब मेरो मेन्टर थिएन, होइन, म कसैको अन्डरमा नि काम गरेको थिएन। डाइरेक्ट अब मिसिन किन्यो, ट्रेनिङ गरेँ, अब ट्रेनिङ भने प्रपर ट्रेनिङ गरेँ त्यसमा चाहिँ होइन, प्रपर ट्रेनिङ गरेँ।
हजुर, त्यो त
अब त्यो पछि गएँ आफूले आफूलाई सेल गर्न। अब अप्स एन्ड डाउन होइन, अब कहिले सेल्स राम्रो हुन्थ्यो कुनै महिना, कुनै महिना सेल्स एकदम घट्थ्यो होइन। तर अब एउटा प्रपर स्ट्राटेजी अथवा प्रपर मेन्टोर अब गाइडेन्स भएको भए चाहिँ अब त्यो इन्कम सोर्स चाहिँ अब सधैँ एउटै एउटै तरिकाको हुन्थ्यो कि।
हो, किनभने तपाईँको त्यो आइडेन्टिटीमा नि अलिक चेन्ज आउनुपर्छ कि झलक, किनभने एउटा यस्तो मान्छे होस् जसलाई चाहिँ तपाईँको सफलताप्रति खुसी होस् के। जस्तो फर इक्जाम्पल मलाई नि अहिले केही मैले राम्रो गरेँ, मेरो मेन्टरले गएर कतिखेर भनौँ भन्ने हुन्छ क्या।
हजुर हजुर
होइन नि, अब जस्तो त्यही भएर कस्तो हुन्छ, मेरो क्लाइन्टहरूले केही नराम्रो केही राम्रो बानीहरू स्टार्ट गर्यो भने उनीहरूले कतिखेर मलाई आएर भनौँ जस्तो हुन्छ। यस्तो एउटा मान्छे एउटा चाहिँदो रहेछ कि तपाईँको। अनि त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँले जति एउटा राम्रो प्लान र राम्रो सिस्टम र राम्रो स्ट्रक्चरबाट स्टार्ट गर्नुभयो भने त्यो फाइनेन्स पनि त्यही हो, फिटनेस पनि त्यही हो। राम्रो स्ट्राटेजी, राम्रो प्लान भयो भने के हुन्छ त भन्दाखेरि त्यो लङ टर्म हुन्छ कि झलक सर। होइन त, त्यसपछि के हुन्छ, त्यसपछि त एउटा सिस्टम र एउटा के अरे स्ट्रक्चर भइसकेपछि त्यसपछि त के हो त भन्दाखेरि अलिअलि भेरिएबल चेन्ज गर्ने, अगाडि बढ्ने, अलिअलि भेरिएबल चेन्ज गर्ने, अगाडि बढ्ने, लङ टर्ममा के भइरहेको हुन्छ भने तपाईँको ग्रोथ भइरहेको हुन्छ कि प्रोग्रेस भइरहेको हुन्छ। त्यस्तो लाग्छ है मलाई झलक सर।
हजुर, त्यही त। अब मेरो भनेको चाहिँ अब आफ्नो सराउन्डिङमा चाहिँ अब पोजिटिभ माइन्डसेट भएको मान्छेहरू राख्नु चाहिँ।
100%, 100%। अनि झलक सर, हाम्रो नयाँ फर्स्ट होम बायरले के के गल्तीहरू गर्छ, के कुरामा झुक्किन्छ धेरै धेरै जस्तो झलक सर?
फर्स्ट होम बायरले चाहिँ के कुरामा बढी मिस्टेक गर्छ भन्दाखेरि चाहिँ यो रिसर्च अलिक कम गर्छ कि। अब पहिलाको एपिसोडमा भन्ने नि हामीले होइन, अब तपाईँले 30 वर्षको मोर्गेज तिर्नु छ होइन, तपाईँले अब 3 घन्टा पनि स्पेन्ड गर्नुहुन्न कि। जब कि अब तपाईँले एटलिस्ट 30 घन्टा चाहिँ त्यो प्रपर्टी सोर्स गर्न, प्रपर्टी रिसर्च गर्नको लागि चाहिँ स्पेन्ड गर्नु पर्यो। र अब तपाईँको सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब त्यही तपाईँको नो your number होइन, पहिला नम्बर थाहा पाएपछि बल्ल realestate.com डोमेनमा गएर हेर्ने। र अर्को दोस्रो कुरा भनेको चाहिँ तपाईँको अरू यो हिडन एक्सपेन्सेसहरू चाहिँ उनीहरूले क्यालकुलेट गरेको हुन्न कि। जस्तै अब तपाईँको प्रपर्टीको अब उस मात्रै हेर्छ उनीहरूले, प्राइस मात्रै हेर्छ, तर अब त्यसमा अब तपाईँको इन्सुरेन्स हेर्दैन होइन। सबै प्रपर्टीको इन्सुरेन्स गरेको राम्रो। अन्त हिजो चाहिँ अब ब्याङ्कले तपाईँको लोन दिनेभन्दा अगाडि चाहिँ इन्सुरेन्स गराउँछ गराउँछ है। फेरि त्यो चाहिँ त्यो भयो तपाईँको अब स्ट्याम्प ड्युटी, अनि तपाईँको अब लिगल फीहरू, अनि तपाईँको अब अरू अरू हुन्छ नि यो बत्ती पानी, अब स्ट्राटा त कस्तो हुन्छ भन्दाखेरि तपाईँको अब तपाईँले युनिट अथवा भिला किन्दै, टाउन हाउस किन्दैछ भने चाहिँ तपाईँको स्ट्राटा लाग्छ होइन।
स्ट्राटा।
अब स्ट्राटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अनगोइङ कस्ट हो त्यो त होइन। अब तपाईँले त्यो पनि क्यालकुलेट गर्नुपर्छ। अब मेरो युनिट थियो, त्यसको स्ट्राटा सुरुमा नयाँ किन्दाखेरि हाम्रो कति अन्डर 1000 थियो कि।
हजुर
बिस्तारै बिस्तारै सिङ्किङ फन्ड भन्यो, यो भन्यो, त्यो भन्यो गर्दाखेरि चाहिँ तपाईँको लगभग 1500 जति पुगेको थियो। जब त्यो स्ट्राटाको बिल आउँथ्यो नि, प्रपर्टी बेच्नुपर्छ त्यो हुन्थ्यो मलाई चाहिँ होइन।
हजुर
र मैले बेचेँ, मैले बेचेँ।
केही नगरिकन 1500 जानु?
होइन, केही नगरिकन त नभनौँ, अब उनीहरूले अब बिल्डिङ मेन्टेन त गर्छ, तर भए पनि बिग एमाउन्ट जस्तो लाग्थ्यो क्या। अब क्वार्टरली होइन गर्दाखेरि वर्षको त अब 6000।
हजुर
त्यही भएर चाहिँ अब हरेकचोटि बिल आउँदाखेरि चाहिँ होइन, यो फाल्नै पर्छ, यो फाल्नै पर्छ होइन, त्यो हुन्थ्यो अब।
किनभने तपाईँले रेन्ट भेस्टिङको कुरा गर्नु, त्यसमा कोहीले युनिट किनेर पनि।
हजुर, होइन होइन, तर अब तपाईँको कस्तो हुन्छ भने यो युनिटहरूको चाहिँ अलिकति रेन्टल यिल्ड चाहिँ अलिकति हाई हुन्छ कि घरहरूको भन्दा। त्यही भएर अब तपाईँले राम्रो ठाउँमा हेरेछ भने तपाईँको युनिटको त्यो रेन्टले नि अब स्ट्राटा सबै कभर गर्न नि मिल्छ। तर राइट, त्यही त नि, रिसर्च गर्नु पर्यो होइन। र रिसर्च गर्न सक्दैन भने गिभ अस ए कल होइन, 1300 169 054।
यस, होइन, एकदम उहाँ उहाँले त अहिले होइन, लास्ट 20 इयर्सबाट यहाँसम्म आफ्नो तपाईँहरूले के अरे कामबाट फुर्सद पाएको बेलामा रिसर्च गर्नुहुन्छ, उहाँले त रिसर्च गर्नुहुन्छ, बल्ल त्यसपछि फुर्सदमा अरू काम गर्नुहुन्छ भनेपछि उहाँको क्वालिटी हेर्नुहोस्, उहाँको त्यो ट्रेन्डहरू बुझिराख्नुहुन्छ तपाईँले होइन, कुन ठाउँमा के भइरहेको हुन्छ, त्यो एउटा ग्राफ जस्तो हुन्छ, त्यो ग्राफ पनि थाहा पाइरहेको हुन्छ तपाईँले।
बायर्स एजेन्सी, हजुर।
त्यसले गर्दाखेरि give Clear Future Buyers Agency a call होइन। अनि त्यसपछि आफ्नो के अरे भविष्यलाई त तपाईँले के अरे भन राम्रो सेक्योर गर्नुहोस् है।
Secure गर्ने। हजुर। अनि भिक्टर सर, यो फर्स्ट जिम सेसनमा चाहिँ के कस्तो मिस्टेकहरू आउँछ त?
हो झलक सर, यो फर्स्ट जिममा कस्तो भन्दा दुईवटा क्याटेगोरी भन्ने, जुनले फर्स्ट जिममा स्टार्ट गर्ने सोच्नुभयो भने त जाडो छ, धेरै will power चाहिन्छ जाडोमा स्टार्ट गर्नको लागि, होइन? त्यो कि कसैले स्टार्ट गरिसकेछ, प्लस अहिले भन्छ लस्ट पपी जस्तो, होइन, गेसिङ गेम खेलिराख्नु छ, तपाईँले के गर्नु राख्नुहुन्छ त्यो तपाईँलाई थाहा छैन, त्यस्तो खालको समस्याहरू छ भने, होइन?
तपाईँको गेसिङ गेम है, अब यो प्रपर्टीमा रसियन रुलेट।
Russian roulette.
कि आयो कि गयो है, यस्तो गरेर ढङ्ग गरेर, ओ राइट प्रपर्टी परेछ।
हो, त्यो त stop the guessing game, होइन? त्यसले गर्दाखेरि के गर्नु त, रिजल्ट्सको लागि चाहिँ नि एउटा राम्रो एक्सपर्ट, होइन, मैलाई हायर गर्नुपर्छ भन्ने छैन, तर एउटा राम्रो पर्सनल ट्रेनरसित गर्नुहोस्, होइन? सुरुमा त मेरो त त्यही हो, तपाईँको सुरुमा मैले के गर्छु त भन्दाखेरि के बेसिक्सबाट स्टार्ट गर्छु। धेरै जस्तो के सुरु गर्ने मान्छेहरूले के गल्ती गर्छ भन्दा तिनीहरू खुब त्यो टिकटक, इन्स्टाग्रामहरू फलो गर्छ कि तपाईँको, होइन, नयाँ नयाँ एक्सर्साइज ए ऊ मैले हेर्छु, एक्सर्साइज त ठिक हुन्छ, तर त्यो एक्सर्साइज तपाईँको लागि हो कि होइन त्यो पनि एकदम म्याटर गर्छ जस्तो। किनभने तपाईँको जुन चाहिँ नि फिटनेस इन्फ्लुएन्सरहरूले गर्ने एक्सर्साइजहरू के हुन्छ त भन्दाखेरि they are just for attention। त्यसलाई एटेन्सन चाहिएको क्या त्यो तिनीहरूको, किनभने सबभन्दा धेरै गेन्स त केमा छ भने बेसिक्समा छ कि। बेसिक्स भन्ने त उसको कसले नै क्लिक गर्दैन, उसको कुनै कन्टेन्ट हेर्दैन। त्यसले गर्दाखेरि के हुन्छ त सुरुमा त के गर्नुपर्छ भन्दा बेसिक्सहरू ठिक गर्नुपर्छ। बेसिक्स भनेको हाम्रो के छ भने तिनवटा मात्रै मुभमेन्ट छ तपाईँको। एउटा भनेको तपाईँको बेन्च प्रेस, होइन, पुल, अनि एउटा छ तपाईँको स्क्वाट भनेको उठबस गर्ने।
पुल कि पुस?
बेन्च पुस भने मैले।
पुल भन्ने।
पुल, सरी, पुस, एउटा बेन्च प्रेस पुस, अनि एउटा चाहिँ नि तपाईँको स्क्वाट्स, उठबस गर्ने, अनि तपाईँको हिन्ज, त्यो के जुत्ता कुत्तु नलगाउँदाखेरि त्यो तिनवटा मुभमेन्ट, जुत्ता कुत्तु नलगाउँदा तपाईँले हिपलाई कसरी बेन्ड गर्नुहुन्छ, त्यो तिनवटा मुभमेन्टमा मात्रै तपाईँले धेरै काम गर्नुपर्ने हुन्छ, होइन?
स्क्वाट्स।
त्यो मुभमेन्टहरू सिक्नुहोस्। त्यसपछि सबै एक्सर्साइजहरू के हुन्छ त भन्दाखेरि त्यहीमा बेसिस भएको छ कि तपाईँको।
हजुर, हजुर।
अनि त्यसमा फेरि हो, त्यस्तो रिलेटेड छ तपाईँको।
रिलेटेड, हजुर।
प्लस तपाईँको ब्यालेन्स पनि हुन पर्यो। जोइन्ट्सहरू तपाईँको ब्यालेन्स छ भने एक्सर्साइज भइरहेको हुन्न। त्यो जोइन्ट्सहरू तपाईँको ब्यालेन्स छैन, तपाईँको स्पाइनलाई चाहिँ एकदम असर परिरहेको हुन्छ झलक छ। इन लङ टर्म के हुन्छ भन्दा ढाड दुख्ने समस्याहरू धेरै आउँछ, नेक दुख्ने समस्याहरू धेरै आउँछ। त्यसले गर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि एउटा राम्रो फाउन्डेसनबाट स्टार्ट गरेको राम्रो जस्तो लाग्छ झलक छ। अनि त्यसपछि खानामा पनि एउटा एकाउन्टेबिलिटी राख्नुहोस्। एउटा IFYM भन्छ कि, IFYM भनेको खुब चलेको थियो कि एक त इन्टरनेटमा, if it fits my macro भन्ने, if it fits my macro I can have it भन्नुको अर्थ के भन्दाखेरि मेरो म्याक्रो भनेको तिनवटा, प्रोटिन, फ्याट्स एन्ड कार्ब्स। उनीहरू के भन्छ, मेरो म्याक्रोमा पर्छ भने म चिकन ड्रमस्टिक KFC को खाना नि मिल्छ, किनभने मेरो म्याक्रोमा फिट भइरहेछ भनेर भन्थ्यो कि। त्यसले गर्दा फुड क्वालिटी पनि एकदम इम्पोर्टेन्ट हुन्छ। भेजिटेबल ओइल कुन, सरी, कुकिङ ओइल कुन युज गर्नुहुँदैछ त्यसमा पनि फरक पर्छ, होइन? त्यसले गर्दा तपाईँको गट कतिको इन्फ्लेम छ, त्यसले गर्दा खानामा पनि तपाईँले धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। खानाको बारेमा पनि राइट एडभाइस, होइन, तपाईँको सुत्नेको बारेमा पनि राइट एडभाइस, रिकभरीको बारेमा पनि राइट एडभाइस। कति मान्छेले के गर्छ, सातै दिन ट्रेन गर्न खोज्छ, होइन? सातै दिन पनि ट्रेन नगर्नुहोस्। सक्नुहुन्छ भने पहिलो दिनमा हो, तपाईँले भन्नुहोस्, हाम्रो पहिलो दिनमा सकेसम्म अप्पर बडी ट्रेन गर्नुहोस्, लोवर बडी ट्रेन नगर्नुहोस्, किनभने हो, किन जेली हुन्छ खुट्टा, प्लस यस्तो दुख्छ तपाईँको, होइन?
जेली हुन्छ फेरि खुट्टा।
किन यो डम्स भन्छ क्या, डिलेड अनसेट मसल सोरनेस भन्छ तपाईँको। त्यसले चाहिँ नि 48 घन्टापछि, त्यो 24 घन्टामा नदुखे नि 48 घन्टामा खुब दुख्छ तपाईँको है। त्यसले फर्स्ट जिम जाने मान्छेलाई त्यो कुरा थाहा हुन्न। उनीहरूले फेरि के भन्छ, ओ my God, दुख्दो रहेछ त यार। त्यसपछि उनीहरूले के गर्छ भन्दाखेरि त्यो जुन जुन मसिनहरूमा उनीहरूले ट्राई गरेर त्यो मसिन फेरि तिनीहरूले एभोइड गर्न सुरु गर्छ। हो, भन्नुको अर्थ के हो त भन्दाखेरि त्यो त मेसिनहरू एभोइड, त्यो रिलेसनसिप नराम्रो भइसकेको हुन्छ। त्यसले गर्दाखेरि एउटा गाइड नभएपछि अब तपाईँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ मन्दिरमा गएर पूजा गर्दाखेरि एउटा पुजारीले यहाँ ढोग्नुहोस्, त्यहाँ ढोग्नुहोस्, यहाँ चढाउनुहोस् भनेको जस्तो कि एउटा एक्सपर्ट छ भने तपाईँको भन्छ, ओहो, यसले ठिक ठाउँमा मलाई ढोग गर्न लगायो, होइन? त आफू गएर गर्दाखेरि ओ खोइ मैले राम्रो गरेँ कि गरेन, फेरि अरू मान्छेले ए तैँले त्यहाँ गएर पैसा चढाउनु पर्दैन, ओ my God, गल्ती गरेछ भन्ने जस्तो कुरा हुनसक्छ तपाईँको। त्यसले गर्दा कस्तो हुन्छ त भन्दाखेरि फर्स्ट होम वा एउटा फर्स्ट जिम सेसनमा पनि त्यो कुराहरू एकदम सतर्कता अपनाउनु पर्छ जस्तो लाग्छ झलक सर।
अनि भिक्टर सर, त्यो त भयो अब यो फर्स्ट होम बायर र फर्स्ट जिम सेसनको मिस्टेक्सहरू।
हजुर।
र यो फर्स्ट जिम सेसन गर्दाखेरि चाहिँ माइन्डसेट चाहिँ कस्तो हुनुपर्छ त?
हो झलक सर, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। त्यो भएर मैले के गर्छु त भन्दाखेरि यो माइन्डसेटमा एकदम काम गर्नुपर्ने हुन्छ झलक सर, किनभने सर्ट टर्म भन्दा पनि लङ टर्मको बारेमा सोच्नुपर्छ। जस्तो फर इक्जाम्पल के भन्छ त, आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्किने हो कि। मान्छेले के भन्छ त, मलाई यो मन पर्दैन, मलाई यो गर्दैन, होइन कि is it good for me? अनि मान्छेले मलाई मन पर्दैन, मलाई म वर्डलाई धेरै इम्पोर्टेन्स दिन्छ कि, तर वर्ड के हो त भन्दाखेरि is it good for me? If it good for me गर्नुपर्छ। अब मैले नै आफूले आफूलाई एक्जाम्पल अगाडि राखेर कुरा गर्छु, किनभने तपाईँको एकचोटि मेरो क्लाइन्ट एकजना हुनुहुन्थ्यो होइन, उहाँले के भन्नु त भन्दा, मलाई के भन्नु त भन्दाखेरि सिटीमा एउटा पब्लिक स्पिकिङ इभेन्ट छ उहाँहरूको अफिसमा, आएर पब्लिक स्पिकिङ गरिदिनुहुन्छ भनेर, वुमेन्स डेको म वुमेन्स हेल्थ र फिटनेसको बारेमा बोलिदिनुहोस् भन्नुभएको थियो होइन। त्यसपछि उहाँ त्यो मेरो क्लाइन्टले के भन्नु स्क्वाट गरिराख्नु भएको थियो कि बारमा। त मैले के गरेँ सोध्छु, मैले म I don't think I will be able to भनेर भन्छु भनेर सोचिरहेको छु। तर के भयो त भन्दाखेरि एक सेट गरेँ कि उसले, त्यसमा सोधेँ, अब do you think I can be able to भनेर सोद्धा उसले के भने, you can भनेर भन्दा ओके। त्यसपछि मैले मेरो कम्फर्ट जोन पनि बाट निस्किन खोजिरहेको थिएँ, किनभने मैले चाहिँ न अर्को सेट गऱ्यो। सेकेन्ड सेट गरेपछि उसले के भने, मैले मेरो क्लाइन्टलाई मैले कम्फर्ट जोनबाट बाहिर निस्किन सिकाएन भने मैले आफू पनि सुरुमा त निस्किन पऱ्यो नि भनेर थर्ड सेट भ्याउने बित्तिकै I will do it भने कि। भन्नुको अर्थ के हो त भन्दाखेरि कम्फर्ट जोनबाट बाहिर निस्किनु मैले आफ्नो क्लाइन्टहरूलाई पनि आफू एक्सेप्ट एक्जाम्पल गर्नुपर्छ। त्यसले गर्दा it's not about what's you like, it's all about what's good for you. अब तपाईँको एउटा मेरो क्लाइन्ट थियो, ऊ एकदम क्रोनिकली डिप्रेस्ड हुन्छ नि, एउटा ऊ चाहिँ बच्चामा ट्रमा भएको होइन, के अरे ट्रमा भएको हुनाले एकदम he was clinically diagnosed to be depressed. मैले के गर्थेँ, उसले धेरै क्वेसनहरू सोधेको सोधेको गर्थेँ कि उसले मलाई त्यो भन्दा, "Victor, you ask too many questions" भन्थ्यो होइन, क्वेसन सोधेको सोधेको गर्छ। मैले के गर्थेँ भन्दा उसलाई
त्यो भएर याद छ मलाई।
हजुर, हो।
पलले बिग माउथ भन्थ्यो।
I'm proud of it, I'm proud of it होइन, किनभने आजभोलि मान्छेले बोल्न बन्द गरिसक्यो, सबै स्क्रिनमा छ अब तपाईँको होइन, त्यसलाई हाई हेलो पनि छैन। मैले त आजभोलि खोज्नुपर्छ कि मेरो जिममा सबैको कानमा इयरफोन हुन्छ। मैले त अब तिनीहरू कसरी कन्भर्सेसन स्ट्राइक गरौँ भनेर मैले स्ट्राटेजी खोज्दैछु क्या। होइन कि उनीहरूको अगाडि गएर मुखमा चलाउने what what गरोस् क्या भन्दा त्यो स्ट्राटेजी खोज्दैछु, किनभने we need to talk, we are made to communicate होइन। त्यसले गर्दा त्यो क्लाइन्टले मलाई के भन्थ्यो त भन्दा, "You ask too many question." र मैले के गर्थेँ, त्यो क्लाइन्टसित बोल्नको लागि मैले किताब पढ्थेँ क्या। मलाई लाग्छ करेज टु बी डिसलाइक्ड भन्ने एउटा राम्रो किताब थियो। त्यसमा के भनेको छ भन्दाखेरि ट्रमाहरूको बारेमा भनेको थियो क्या। त्यसले त्यो किताब पढेँ मैले। त्यसले गर्दाखेरि त्यो किताबमा के के कुराहरू थियो, त्यो कुरा मैले त्यो क्लाइन्टमा मैले एप्लाई गरेँ। He open up, he open a lot up. So त्यस्तो कुराहरू पनि के हुन्छ त भन्दाखेरि सेसनमा हुन्छ कि झलक सर।
हजुर हजुर।
त्यसले गर्दा धेरै एक्जाम्पल्सहरू छ झलक सर। त्यसले माइन्ड सेटमा हामीले काम गऱ्यो भने बल्ल यो लङ टर्ममा फिटनेसले तपाईँलाई अगाडि बढाउँछ होइन। त्यसको लागि के भन्दा एउटा शारीरिक रूपले मात्रै होइन कि, सरी, मैले अघि नै खास त रोबर्ट कियोसाकीको तपाईँको यहाँबाट एउटा बुक लगाएको थिएँ नि मैले। त्यो पढ्दाखेरि मैले के भेटाएको थिएँ त भन्दाखेरि एउटा सर्कल छ होइन, त्यो म तपाईँको यहाँ डायग्राम पनि राखिदिन्छु, यहाँ हेर्नु होला, म यहीँ बिचमा राख्छु। क्यास फ्लो क्वाड्रेन्ट भन्ने किताब छ। त्यसमा के भनेको छ त भन्दाखेरि चारवटा कन्सेन्ट्रिक सर्कल्स छ क्या त्यसमा। त्यसमा के छ भन्दा स्पिरिचुअली ठिक हुनुपर्छ, इमोसनली ठिक हुनुपर्छ, फिजिकली ठिक हुनुपर्छ, मेन्टली ठिक हुनुपर्छ। जब यो तपाईँ चारवटा कुरामा ठिक हुनुभयो भने तपाईँ लङ टर्ममा तपाईँको के हुन्छ त भन्दाखेरि माइन्डसेट राम्रो हुन्छ, अनि तपाईँको ग्रोथ मेन्टालिटी होइन, तपाईँको अब रिस्क त हुन्छ जे कुरामा पनि, तर 100 त्यसलाई कतिको मिटिगेट मिटिगेट गर्ने त्यो एउटा बल आउँछ होइन।
रिस्क त हुन्छ, मिटिगेट गर्नु पर्यो।
अहिले धेरै
त्यही त नि, अब प्रपर्टीमा नि अब त्यही रिस्क मिटिगेट गर्नको लागि अब बिल्डिङ एन्ड पेस्ट इन्सपेक्सन हेर्नु पर्यो होइन।
हजुर, हजुर, हजुर।
अब तपाईँको नम्बर थाहा पाउनु पर्यो।
Exactly, हो।
अब त्यो ब्रोकन रेकर्ड चाहिँ है, जतिखेर नम्बर थाहा पाउनु पर्यो।
होइन, that's it.
होइन? तर अब जति रिपिट गर्यो, अब त्यो आफूले भने जस्तै एज अ रिमाइन्डर होइन, जति रिपिट गर्यो उनीहरूले याद हुन्छ, ब्याक अफ the mind हुन्छ नि त होइन।
हजुर, हो।
त्यो पछि चाहिँ अब okay, I need to know my number. त्यही त नि, अब त्यो रिस्क मिटिगेट गर्नको लागि चाहिँ बिल्डिङ एन्ड पेस्ट इन्सपेक्सन होइन, before you buy a purchase of property होइन। त्यो पछि अब तपाईँको रिसर्च गर्नु पर्यो, कुन ठाउँमा अब बढ्दैछ पपुलेसन ग्रोथ होइन, इन्फ्रास्ट्रक्चर सबै चाहियो कि। अब अनि कस्तो खालको, सुरुमा त तपाईँले अब सबर्ब सेलेक्सन गर्नु पर्यो, कुन चाहिँमा अब पपुलेसन ग्रोथ हुँदैछ, अनि इन्फ्रास्ट्रक्चरहरू, अब सप्लाई कम, डिमान्ड हाई होइन, त्यो चाहियो। त्यो पछि अब तपाईँको, I think we are going out of topic.
It's good. कस्तो छ भने तपाईँको लाइफस्टाइलमा पनि त्यही हुन्छ। तपाईँको मान्छे
मेन चाहिँ अब हामी माइन्डसेटको कुरा गर्दै थियौँ होइन।
माइन्डसेट पनि त्यो हो कि तपाईँ खाना र एक्सर्साइज दुइटालाई 8 8 राख्नु पऱ्यो कि। मान्छेले के भन्छ भने, राम्रो गर भन्ने बित्तिकै खानालाई 10 अनि एक्सर्साइजलाई 4 राख्छ क्या।
10।
दुइटालाई सकेसम्म चाहिँ नि बराबर लग्यो भने के हुन्छ भन्दाखेरि तपाईँको माइन्डसेट प्रपर्टी पनि त्यही हो, तपाईँको सबै भेरिएबल्सले मिलाउँदै रिस्क कम गऱ्यो भने बल्ल तपाईँको के हुन्छ त भन्दाखेरि
मेन भनेको अब रिस्क घटाउनु पऱ्यो कि होइन। रिस्क घटायो भने चाहिँ तपाईँको अगाडि बढ्न सजिलो भयो। तपाईँको बिजनेस पनि फ्लोरिस हुन्छ, तपाईँको हेल्थ पनि, तपाईँको वेल्थ पनि।
त्यही त। अनि त्यसमा त मैले रोबर्ट कियोसाकीको बुकमा पढ्दाखेरि त्यसको लागि तपाईँलाई स्किल चाहिन्छ।
स्किल्सहरू भयो भने, नत्र तपाईँको
यदि तपाईँसँग स्किल छैन भने स्किल भएको मान्छे हायर गर्नु पर्यो क्या।
100%।
होइन? अब तपाईँसँग अब एक्सर्साइज गर्ने स्किल छैन त पर्सनल ट्रेनर हायर गर्नु। तपाईँसँग अब प्रपर्टी सोर्स गर्ने स्किल छैन, अब बायर्स एजेन्ट हायर गर्नु, होइन?
अब तपाईँसित you can't do your books, hire accountant. अब जब थाहा छैन where you are going to get the best loan, where to build your property portfolio, mortgage broker, होइन? त्यसरी हुन्छ नि। हो, त्यसरी एउटा एक्सपर्ट एडभाइसलाई चाहिँ नि मध्यनजर राखेर अगाडि बढ्यो भने it's a long time growth.
हजुर, बेटर हुन्छ, अब लाइफ इजी बनाउँछ।
हजुर, 100%।
हजुर, र यति भन्दै आजको पोडकास्ट तपाईँहरूलाई कस्तो लाग्यो? यो पोडकास्ट यस्तो मान्छेलाई सुनाउनु जसको चाहिँ अब फर्स्ट होम बाई गर्ने विचारमा छ वा फर्स्ट जिम सेसन गर्दैछ भने, होइन? यति भन्दै smart money,
Strong body, new habits, See you next time.
new home. See then.